नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज बजार 5.21 अङ्कले घटेर 2674.76 को बिन्दुमा आएर बन्द भएको छ। भने आजको बजारमा 7 अरब 58 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ भने 92 वटा कम्पनीको मूल्य बढ्दै गर्दा 155 वटा कम्पनीको मूल्य भने घटेको देख्न सकिन्छ। OMPL, ULBSL, ADBL, D83, USLB लगायतको मूल्य बढेको देख्न सकिन्छ भने GLBSL, BHPL, अभियान, नाडेप लगायतको मूल्य भने घटेको देख्न सकिन्छ। कारोबारको हिसाबले आज सबैभन्दा बढी राधी 64 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। NGPL 56 crore, UPCL 45 crore, KBL 21 crore र NRN 18 crore बराबरको कारोबार भएको देख्न सकिन्छ भने सबैभन्दा बढी किता NGPL को 14,90,000 किता बराबर कारोबार भएको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज के रह्यो त आजको अवस्था। सेक्टर वाइज हेर्दै गर्दा आज ब्याङ्किङ र म्यानुफ्याक्चरिङ इन्डेक्स बढेको देख्न सकिन्छ भने अरू समग्र इन्डेक्सहरू घटेको देख्न सकिन्छ, जसमा सबैभन्दा बढी माइक्रो फाइनेन्स इन्डेक्स घटेको देख्न सकिन्छ, जुन 1.5% 1.50% घटेको देख्न सकिन्छ भने अरू समग्र थोर थोरै घटेको देख्न सकिन्छ। अब जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ हेर्दै गर्दा बजारमा आज एउटा बियरिस क्यान्डल बनेको छ। 2740 को रेसिस्टेन्स लेभललाई तोड्न खोजेको थियो तर त्यहीँबाट घटेको देख्न सकिन्छ र 2692 को सपोर्ट लेभललाई भत्काएर 2674 को आसपासमा आएर बन्द भएको छ भने अबको नजिकको सपोर्ट लेभल भनेको बजारको कुन हुन्छ भन्दा एउटा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनको सपोर्ट लेभल नजिकको सपोर्ट लेभल हुन्छ भने अर्को भनेको 2605 को सपोर्ट लेभल बजारको अर्को महत्त्वपूर्ण सपोर्ट लेभल हुन्छ। त्योभन्दा माथि एउटा सानो सपोर्ट लेभल 2631 को आसपासमा हुन्छ, तर बलियो सपोर्ट लेभल भनेको 2605 कै आसपासमा हो। यदि भोलि बढेर जान्छ भने हामीले 2740 सम्मको टार्गेट राख्न सक्छौँ र त्योभन्दा माथि जान्छ भने 2932 सम्मको टार्गेट राख्न सक्छौँ। तर घटेर आउँछ भने 2605 को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। मौद्रिक नीतिमा 125 को जोखिम भारलाई 100 मा झार्नु भनेको बजारको लागि पोजिटिभ पक्ष थियो, तर बजारमा यति धेरै पोजिटिभ कुराहरू आउँदै गर्दाखेरि पनि बजार बढ्न सकिरहेको छैन। यो भने बजारको लागि दुर्भाग्य रहेको देख्न सकिन्छ। यति राम्रो बजार मैत्री कुराहरू आउँदै गर्दा पनि बजार किन घटिरहेको छ त्यो विषयमा चाहिँ अब एकचोटि समीक्षा गर्न पर्ने बेला भएको देख्न सकिन्छ। बजारमा केही हल्ला पनि भइरहेको छन् र केही सत्य कुरा पनि भइरहेका छन्। बजारमा हिजो जुन मौद्रिक नीतिको जुन समीक्षा आयो त्यो समीक्षामा एकदम सकारात्मक कुरा आएको थियो, तर आज एउटा मिडियाले जुन कुरा लेख्यो त्यो आधारहीन छ। भोलिको दिनमा 15 गतेको बजेटमा के आउँछ भन्ने कुरा मिडियालाई कसरी थाहा भयो, प्रश्नको विषय यहाँ छ। यो आधारमा हामीले आफूसँग भएको स्टकलाई फाल्ने कोसिस कदापि गर्नु हुँदैन। त्यही भएर मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि बजारको सेन्टिमेन्ट हेरेर कुन कम्पनी बाई गर्ने कुन सेल गर्ने त्यसलाई चाहिँ एकदमै आफैले अध्ययन गरेर मात्र गर्नुहोला भन्दै अब म सेक्टर वाइज एनालाइसिसतिर गएँ। सेक्टर वाइज हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्स आज थोरै बढेको देख्न सकिन्छ। डाउन ट्रेन्डको ट्रेन्ड लाइन यहाँ जुन बनेको छ त्यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएको देख्न सकिन्छ हिजो र आज। यदि भोलिको दिनमा नै सपोर्ट लिएर 1395 1401 को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट गर्छ भने ब्याङ्किङ इन्डेक्सलाई हामीले अलिकति माथिसम्म पुग्ने अपेक्षा गर्न सक्छौँ। त्यो भनेको 1484 को आसपाससम्म ब्याङ्किङ इन्डेक्स जान सक्छ। तर यदि घटेर आउँछ भने 1342 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। भने अर्को हामी जाउँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्क लगातार 4 दिनदेखि घटिरहेको छ। यो डाउन अप ट्रेन्डको ट्रेन्ड लाइन यहाँ बनेको छ, यो ट्रेन्ड लाइनसम्म आएर फर्किने सम्भावना हुन सक्छ। यो ट्रेन्ड लाइनमा आउँदै गर्दा 5350 को आसपासमा आउन सक्छ र त्यहाँबाट फर्केर जाँदै गर्दा फेरि हामीले 5695 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। यदि घटेर आउँछ भने चाहिँ सपोर्ट कहाँ छ भन्दा 5242 मा सपोर्ट छ, त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ डेभलपमेन्ट ब्याङ्कको। हजुर छैन। फाइनेन्स सेक्टर हेर्दै गर्दा फाइनेन्स सेक्टरमा के देखिन्छ भन्दाखेरि फाइनेन्स सेक्टर 2407 मा आइपुगेको देख्न सकिन्छ। 2371 2371 मा महत्त्वपूर्ण सपोर्ट लेभल छ। यो घटेर आउँदै गर्दा 2371 सम्म आइपुग्छ भने बढेर जाँदै गर्दा 2583 2583 सम्म पुग्न सक्ने देखिन्छ। नजिकको सपोर्ट लेभल 2371 छ भने नजिकको रेसिस्टेन्स लेभल भनेको 2583 छ, 2583 छ।
अब यो के घट्यो भने अलिकति घट्ने सम्भावना देखिन्छ र बढेर जान्छ भने यो जुन अप ट्रेन्डको ट्रेन्ड लाइनलाई यदि भोलि ब्रेकआउट गर्छ भने डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेपछि हामीले 2583 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ फाइनेन्स इन्डेक्सको। म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ पनि आज बढेको देख्न सकिन्छ। म्यानुफ्याक्चरिङमा आज OMPL, BNL, BNT, GCIL र HDL बढेको देख्न सकिन्छ भने यसको आज जुन क्यान्डल बनेको छ हिजोको दिनमा एउटा रिभर्सल क्यान्डल बनेर आज पनि त्यो क्यान्डलभन्दा माथि नै बन्द हुन सफल भएको छ। यसरी हेर्दै गर्दा यदि भोलि बढेर जान्छ भने हामीले 7307 सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङमा राख्न सक्छौँ र त्योभन्दा माथि जान्छ भने हामीले यहाँसम्मको टार्गेट राख्न सक्छौँ, त्यो भनेको 8013 सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङको राख्न सक्छौँ। तर यदि यहाँबाट घटेर जान्छ 7000 भने चाहिँ 7086को आसपाससम्म आइपुग्न सक्ने सम्भावना हुन सक्छ, त्यहाँ आएर चाहिँ फर्किन सक्ने देखिन्छ। त्यस्तै हामीले माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स कहाँ छ? माइक्रो फाइनेन्सलाई हेर्दै गर्दाखेरि माइक्रो फाइनेन्स के देखिन्छ त भन्दा माइक्रो फाइनेन्स आज 4884को सपोर्ट लेभलमा आएर फर्किएको देख्न सकिन्छ। हिजो 4940को रेसिस्टेन्स लेभललाई ब्रेकआउट गरेर बसेको माइक्रो फाइनेन्स सेक्टर आज सुरुमा अलिकति बढेपछि घट्न थाल्यो र घट्दै गर्दाखेरि 4884को जुन सपोर्ट लेभल थियो सपोर्ट लेभलमा आएर अलिकति फर्किएको देख्न सकिन्छ। यदि भोलि बढेर जान्छ, ग्रिन क्यान्डल बन्छ भने हामीले 4940को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट गरेको भने मात्र माथिको टार्गेट राख्न सक्छौँ। तर यदि घटेर आउँछ र 4884को सपोर्ट लेभलभन्दा तलतिर आउँछ भने 4739को आसपासमा आउन सक्छ। आज जुन बियरिस माराबुजु क्यान्डल बनेको छ त्यो क्यान्डललाई भ्यालिड गरेर यदि तलतिर आउँछ भने 4739सम्म नआउला भन्न चाहिँ सकिँदैन माइक्रो फाइनेन्स सेक्टर। त्यस्तै नन लाइफ हेर्नुहुन्छ भने नन लाइफमा घट्दो क्रममा रहेको देख्न सकिन्छ। आज पनि 12839को जुन रेसिस्टेन्स लेभल थियो त्यसलाई ब्रेकआउट गर्न खोजेको थियो, सकेन र झर्दै गर्दाखेरि अबको सपोर्ट भनेको एउटा यो ट्रेन्ड लाइनको सपोर्ट र त्योभन्दा तल भनेको 12213को सपोर्ट लेभल छ। यदि 12213 सम्म आइपुग्यो भने ट्रिपल बटम लाग्छ। ट्रिपल बटम लागेपछि पक्कै पनि फर्किने सम्भावना हुन सक्छ। तर यदि यहीँबाट फर्किन्छ भने पनि हामीले फेरि त्यसपछिको टार्गेट भनेको 12839 सम्मकै राख्न सक्छौँ। अदर सेक्टर घट्दो क्रममा रहेको देख्न सकिन्छ। सपोर्ट बा 2340को जुन सपोर्ट लेभल छ त्यो सपोर्टको नजिकै आइपुगेको देख्न सकिन्छ। 2340को सपोर्ट लेभलबाट यदि फर्किन्छ भने हामीले 2503को जुन रेसिस्टेन्स लेभल छ त्यहाँसम्मको टार्गेट भने राख्न सक्छौँ। लाइफ इन्सुरेन्सले घट्दो क्रममा रहेको देख्न सकिन्छ। 13,526को जुन रेसिस्टेन्स लेभल थियो त्यसलाई ब्रेकआउट गर्न खोजेको थियो तर सकेन र घट्दो क्रममा रहेको छ। र अबको सपोर्ट भनेको यो ट्रेन्ड लाइन हुन्छ। यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर गएको खण्डमा हामीले त्यसपछिको टार्गेट भनेको 13,932 सम्मको राख्न सक्छौँ। यदि त्यहाँबाट तलतिर झर्छ भने फेरि 13,489 को आसपाससम्म आइपुग्न सक्छ, के अरे 13,131 सम्म आइपुग्न सक्छ। यहाँभन्दा तलतिर आउँछ भने बढेर जान्छ भने हामीले 13,526 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। त्यस्तै अब हामी जाउँ इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा के देखिन्छ भन्दा इन्भेस्टमेन्ट सेक्टर आज पनि घटेको देख्न सकिन्छ। 111को जुन रेसिस्टेन्स लेभल थियो त्यसलाई ब्रेकआउट गर्न सक्छ भन्ने अपेक्षा गरिएको थियो। हिजो डाउन हुँदै गर्दा नि आज बढेर, तर बढेर ब्रेकआउट गर्न सकेन, घट्यो। अबको यसको सपोर्ट लेभल भनेको 109.25 हुन्छ। यदि यहीँबाट फर्केर जान्छ भने हामीले यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्म पुग्ने अपेक्षा गर्न सक्छौँ इन्भेस्टमेन्ट सेक्टरको। तर यदि घटेर आउँछ भने चाहिँ 109को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने अपेक्षा गर्न सकिन्छ इन्भेस्टमेन्ट इन्डेक्सको। त्यस्तै अर्को हामीले कहाँ जान सक्छौँ भन्दाखेरि माइक्रो फाइनेन्स भइहाल्यो, म्यानुफ्याक्चरिङ भइहाल्यो, हाइड्रो बाँकी छ। हाइड्रो के देखिन्छ भन्दाखेरि हाइड्रोमा हिजो एउटा इन्डिसेन्ट क्यान्डल बनेको थियो, आज हाइड्रो पावर इन्डेक्स फर्किन्छ भन्ने अपेक्षा गरिएको थियो तर हाइड्रो पावर इन्डेक्स फर्किन सकेन। आज पनि रेड क्यान्डललाई बनेको देख्न सकिन्छ। यदि भोलिको दिनमा यदि ग्रिन क्यान्डल बन्छ र आजको जुन यो ओपनिङ छ जुन 3481को त्योभन्दा माथि गएर बस्छ भने चाहिँ हामीले 3611 सम्मको टार्गेट चाहिँ हाइड्रो पावर इन्डेक्सको राख्न सक्छौँ। तर यदि घटेर आउँछ भने चाहिँ 3397को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ हाइड्रो पावर इन्डेक्सको। त्यस्तै होटल एन्ड टुरिज्म डाउन ट्रेन्डमा रहेको छ, घटेर आउँदै गर्दा 6540को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। बढेर जाँदै गर्दा 7122 सम्म पुग्ने सम्भावना देखिन्छ। भने अर्को हामीले म्युचुअल फन्ड हेरौँ भने म्युचुअल फन्ड साइडवेजमा गइरहेको देख्न सकिन्छ।
म्युचुअल फन्डमा अहिले पनि तपाईँको अलिकति तलै छ, यहाँबाट यसरी घटेको देख्न सकिन्छ र यो एरियामा 19 को लेभलमा छ, सपोर्ट एरियामा छ। यहाँबाट फर्केर जाँदै गर्दा हामीले 19.66 सम्मको टार्गेट राख्न सक्छौँ। तर अहिले म्युचुअल फन्ड अलिक चल्ने बेला भएको छैन, म्युचुअल फन्ड साइडवेज जाने सम्भावना देखिन्छ। ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स घट्दो क्रममा रहेको छ। अब यो 3955को आसपाससम्म आउन सक्छ, यहाँनिर आएर साइडवेज जान सक्छ अथवा यही एरियामा साइडवेज जान सक्ने सम्भावना देखिन्छ। यसमा दुईवटा कम्पनी छन्, यो सेक्टर साइडवेज जाने सम्भावना बढी देखिन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र आउने भिडियो लिएर भोलिको दिनमा आउने नै छु भन्दै तपाईँहरूमाझ बाहिरिनेछु। धन्यवाद, all the best, thank you so much.